हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र अहिले चाहिँ म बिहानै निस्किँदैछु घरदेखि है। कहाँनिर सोच्दै हुनुहुन्छ होला तपाईँहरू है। र म चाहिँ अहिले चाहिँ हिजो भनेको थिएँ है, त्यो मेसिनको सामान ल्याउनुको लागि सिलगढीतर्फ निस्किँदैछु। र अहिले तलसम्म गाडी भेट्नुसम्म चाहिँ अब तोदेसम्म चाहिँ पैदल यात्रै जानुपर्ने हुन्छ, किन बाइक छैन मेरोमा है। त्यही भएर चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। बाटो अब तपाईँलाई थाहै छ यस्तै छ हो। अब लाग्छ एक आधी घन्टा, स्पिड गयो भने आधी घन्टा लाग्छ। गाडी 7 बजी निस्किन्छ है, अहिले 6:30 हुँदैछ। आधी घन्टामा त म पुगिहाल्छु कुद्दै कुद्दै भएर है। होइन भने अब टुक्रेमा गाडी सिलगढी डाइरेक्ट भेटेन भए पनि टुक्रेमा भए पनि जानु पऱ्यो। र आजको दिनभरिको भ्लग चाहिँ है अब बाटोतिर सिलगढीतिर हुन्छ होला। तपाईँहरू आज बनाइरहनुहोस् मेरो भिडियोमा है। अब मेसिनको सामानहरू कहाँनिर पाउँछ के पाउँछ अब तपाईँहरूलाई देखाउँछु है। अब यस्तै हुन्छ, अब मेसिन बिग्रियो भने हाम्रो यतातिर सामान पाउँदैन नि त, जानुपर्छ डाइरेक्ट सिलगढी हो। अब पहिला भने त अझै सामान पार्ट्स मात्रै नभएर त वर्कसप खोजेर जानु पर्थ्यो होइन, बनाउने जग्गा पनि खोज्नु पर्थ्यो। अहिले चाहिँ म प्रायः आफै बनाइहाल्छु, सामान पार्ट्स मात्रै ल्याउनुपर्छ। त्यही भएर चाहिँ चाहे ट्र्याक्टर होस् या पावर चेन चाहे ग्रास कटर होइन, सबै मेसिनको पार्ट लिएर आउँछु, म आफै जोड्छु होइन। त्यही भएर चाहिँ अहिले चाहिँ वर्कसप चाहिँ खोजिबस्नु पर्दैन, नत्र भनेदेखि चाहिँ मेसिन लगेर 3-4 दिन अब रुङ्नु पर्थ्यो है। अब छोडेपछि चाहिँ उनीहरूले अब कहिले बनाइदिन्छ दिन्छ होइन। अहिले चाहिँ त्यस्तो पर्दैन, पार्ट्स लिएर आयो आफै जोड्यो ठ्याक्कै है। त्यो पार्ट्स के के चाहिन्छ आफैले खोलेर चाहिँ बोक्नुपर्छ है, खोलेर बोकेर लगेर स्याम्पल टक्कै, नत्र भने चाहिँ उनीहरूले जानी जानी पनि उल्टा दिन्छ क्या सामान, दुःख पाओस् भनेर। त्यसै कारणले म चाहिँ एकुरेट सामान खोल्छु हो, निकालेर के बिग्रेको छ त्यो चाहिँ लिएर आउँछु, अन्त आफूलाई पनि सजिलो पर्छ। हतार हतार जाँदैछु अब ऊ पारी जानुपर्ने हो, जानुपर्ने छ त्यहाँदेखि गाडी पाउँछ। हेर्नु त तोदे भन्ने चाहिँ त्यहाँ रोड देख्दैछ नि, वहाँ भोटे गाउँसम्म चाहिँ हिँडेर जानुपर्छ। अगर त्यहाँ पायो भने पायो, पाएन भने चाहिँ फेरि त्यहाँदेखि उँभो फेरि 15 मिनट जस्तो लाग्छ, फेरि बजार पुग्नुपर्छ हिँडेर। त्यस्तो चाहिँ साथीभाइ के गर्नु। ल अब सिधै गाडी पाएपछि भेटौँ है। र हिँड्दा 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 है खोला आइपुगेको छु। बाइकहरूको गति हेर्नुहोस् अब यहाँ, यो एउटा हाम्रो माथि साथीको बाइक हो है। र अब यहाँ पर छ मेरो बाइक। अब बाटो बाटो बाइकहरू त बस्दै हिँड्छ है। मेरो चाहिँ अब टोटल्ली ड्यामेज, अब यो चाहिँ बनिने अवस्थामा छैन साथीभाइ हो। बिहान बिहान एकदम हेल्थको लागि राम्रो भनेर हिँड्दैछु म चाहिँ। बाइक चाहिँ काम छैन, बाइक चाहिँ एकदमै गइसक्यो अब है। यो बाइकलाई चाहिँ अब घर लानु मात्रै म सोच्दैछु कसरी लैजाउँ भनेर है। अब यो बनिनेवाला त छैन। ए हेर्दा बाहिरबाट चटक्कैको देख्छ नि, के गर्नु, भित्र छैन, मुटु कलेजो सब गइगएको है। यहाँ बसिरहेको छ, अब के बनिन्छ बनिन्छ, अब यो घरमा गएपछि थाहा हुन्छ यसको चाहिँ है। केटाहरूले के राम्रोसँग नजोडेर योहरू पनि खोल्नु खोजेछ क्या हो यो पनि। ए पुरै बदमास गरेछ नि यो बाइकमा त है। यी कभरहरू खोलेर हेर्नु त, के को लागि खोलेको थियो यिनीहरूले, यी सब खोलेछ। अब के भन्नु मान्छेलाई त। सायद यसको तेल निकाल्नु खोजेको थियो होला, यी सबै उकाएछ जबरजस्ती, जबरजस्ती उकाउनु खोजेछ। यो चाहिँ लक सिस्टम हो कि, अन्त उकाउनु त हतापता सक्दैन, जबरजस्ती उकाइ चाहिँ हेरेछ तर सकेन रहेछ। हाम्रो मान्छेहरू यस्तो छ बदमास है, अब के भन्नु। छोड्दे, अब को कोले गर्छ गर्छ, अब हामीलाई के थाहा है बदमास गर्नेहरूलाई, अब हामी के भन्नु। बदमास करने वालों को हम कुछ करने वाला नहीं है भाइ, जैसे भी करके वो लोग करेगा ऐसा ही, के गरौँ होइन। पहिला त मैले यसरी नै बोलेर हिन्दीमा बनाउँथेँ भ्लग है, तर अलिकति बोल्दा बोल्दा के बोली पठाउने थाहै हुँदैन रहेछ कि, त्यही भएर चाहिँ मैले आजकल टोटल्ली नेपालीमा आफ्नै भाषा प्यारो है। ल कुद्दैछु, अब गाडी भेट्ने हो कि होइन, भेटेन पनि केही छैन, अरू मालबजार चाल्साको गाडी हुन्छ त्योमा जान्छु म। म त हुन त सिलगढी पुग्नुपर्छ भनेर त छैन, मालबजारतिर सामान पायो भने त त्यतैबाट किनेर आउँदा पनि हुन्छ हुनु चाहिँ कि। कुद्नु चाहिँ कुद्दैछु, अब सामानै छैन भने हिजै मैले कल गरेको कि त्यहाँ दोकानमा, तर सामान छैन भन्दैछ हो। अन्त चाहिँ अब हाम्रो चाहिँ एकदम पुरानो मोडल हो नि, 81 हो कि, त्यही भएर सामान पाउन अलिक साह्रो पर्छ क्या, सिलगढी नै जानुपर्छ। हो। र साथीभाइ अहिले चाहिँ म कुमानी आइरहेको छु है, कुमानी आइपुगेँ। यहाँ चाहिँ एकछिन रोकेर अब सर्टहरू जानेहरू सबै सर्ट जाँदैछ है। अन्त अब एकछिन बसिरहेको छु र एकछिन बादमा चाहिँ अब निस्किँदैछ यहाँदेखि सिलगढी। अब सिधै सिलगढी पुगेर तपाईँहरूसँग भेट्छु है। हेरिहाल्नुहोस्, छिमिसमा जाँदैछु। ल साथीभाइ अहिले चाहिँ भने सिलगढी आइपुगेँ है। र म चाहिँ अब चाहिँ हिँडेर दोकानपट्टि जाँदैछु है।
र गाडीबाट झरिसकेको छु। र अहिले चाहिँ यहाँ के भन्छ पानीट्याङ्की मोडमा आइरहेको छु अहिले चाहिँ। यस्तै छ सिलगढी। र साथीभाइ अब चाहिँ यहाँ आएर सटासट काम गरेर निस्किनुपर्छ, किन भन्दा चाहिँ 1 बजे गाडी निस्किहाल्छ। र अहिले टाइम कति भएको छ भनेदेखिलाई 10:10 भइरहेको रहेछ। र फटाफट काम गरेर निस्किनुपर्छ। काम अलिक टाइम लाग्छ मलाई है, सामानहरू अलिक खोज्नुपर्ने छ है, र कति टाइम लाग्छ हेर्नुपर्छ। र साथीभाइ अहिले चाहिँ नि अब सामान खोज्नु टाइम लाग्छ है पुरा है। यहाँ अब दुई तिनवटा दोकानमा गएर खोज्नुपर्ने हुन्छ है, अनि चाहिँ अलिक टाइम लाग्छ। एकछिन बादमा तपाईँसँग भेट्छु। मेन सामान चाहिँ यो ल्याउनु थियो है, अन्त यो बुस पनि छिनिरहेको थियो। अब यहाँ दोकानमा खोज्नु लगाइराखेको छु है, छ भन्दैछ, आएपछि लानुपर्छ। यति सामानको लागि चाहिँ म सिलगढी आउनुपर्छ।
सब मिल जाएगा। कितना केजी चाहिए, कितना क्या काम के लिए चाहिए आपको?
र है मैले एउटा टेप पनि किनेँ है, अनि पिस्टन आयो है, ए ब्लक पिस्टन सबै आइगएछ, सेट रहेछ।
क्या काम के लिए चाहिए? घर के लिए, खेती बाड़ी के लिए? हाँ, खेती बाड़ी के लिए चाहिए, घर में पानी चढ़ाना घर में चढ़ाना पानी।
र यसको साथमा मैले एउटा ड्रिल मेसिन पनि किनेको छु यहाँनिर है,
कितना तला चढ़ाना है? तो एक उसमें देना 4000 रुपये
चाहिँ मेरो पुरानो।
ये छोड़ दे, एक और।
र साथीभाइ अहिले चाहिँ है मैले एउटा मेसिन किनेको छ मलाई चाहिने है। र यहाँ चाहिँ हल्ला बेसी है, मेरो जति पनि सामान किन्नु थियो किनिसकेर अब फेरि रिटर्न गाडीमा जाँदैछु है। र अझै एक दुईवटा अब सम्झिनुपर्छ के के चाहिने छ। साथीभाइ अहिले चाहिँ भनेदेखि मेरो सबै काम सकेर म चाहिँ गाडीतिर जाँदैछु है। टाइम भइसक्यो, 1 बजिसकेछ है, त्यही भएर है। यहाँ चाहिँ अघिदेखि रुख काटिरहेको छ मन्दिरको यहाँ चाहिँ। अब चाहिँ गाडी टाइम हुन आँट्यो, त्यसै कारणले म चाहिँ गाडीमा आएको है त। गाडी चाहिँ यहाँ काली मन्दिर त्यहाँनिर छ, राख्छ है, यहाँ स्ट्यान्ड छ। यहाँबाट चाहिँ दुईवटा गाडी जान्छ तोदेको चाहिँ यहाँनिर छ। तर गाडी चाहिँ के बनाउँदो रहेछ, यो गाडी हो बनेट खोलिराखेको चाहिँ जान्छ है। ल साथीभाइ अब चाहिँ मेरो कामहरू सकिहाल्यो, अब यहाँ आएको छु म। गाडीको चाहिँ यहाँ के बनिँदो रहेछ, सक्नु भएको 20 मिनट। र साथीभाइ तपाईँहरूलाई बेसी देखाउनु चाहिँ सकिनँ, किन भन्दाखेरि है म काममा बिजी थिएँ है, अब पुरा काम लिएर आएको नि त है, त्यो भएर भिडियो गर्नु कि काम गर्नु भयो कि त्यही भएर है। र अहिले चाहिँ मेरो ब्याट्री पनि पुरा डाउन हुँदैछ, त्यही भएर अब एकछिन चार्ज लाग्छु। ल एकछिन बादमा भेटौँ।
A few moments later.
ल साथीभाइ अहिले चाहिँ भनेदेखि म घर आइपुगेँ। अब तपाईँहरूलाई देखाउनु सकिनँ किन गाडी यस्तो प्याक भएको थियो होइन, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखाउनु सकिनँ। सिधा घर आइपुगेँ। अहिले सबैजना घरमा बसिरहेको रहेछ र पुरा रात परेर अहिले कति मोटामोटी 8 बजिसकेको छ पुरा। आज त मेरो टाइम पनि पुरा उयस्तो भइसक्यो है। त्यही माथि ब्याट्री पनि कमजोर थियो, अन्त ब्याट्री त्यो पावर ब्याङ्कमा पनि चार्ज लाउनु भुलेछ, त्यही भएर चाहिँ मेरो फोन बेसी चार्ज थिएन है। ल आजको लागि यति नै साथीभाइ। सिलगढी पनि तपाईँहरूलाई त्यसो देखाउन सकेन, आज चाहिँ टुप्पना फेटको भ्लग भयो त साथीभाइ। ल गुड नाइट सबैजनालाई।